स्वागत छ भाइ बहिनीहरूलाई म्याथ मन्त्र नेपालमा। आजको यो भिडियोमा हामी मोडल क्वेसन सेट 1 अन्तर्गतको यो पार्ट 3, जसमा चाहिँ हामी क्वेसन नम्बर 9C देखि लिएर 12 को B सम्म सल्भ गर्न जाँदैछौँ। सबैभन्दा पहिला 9C को यो एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ लामो हुने हुँदा मैले यसको लिङ्क चाहिँ यो डिस्क्रिप्सनमा तल दिएको छु, त्यहाँबाट पनि तिमीहरू हेर्न सक्छौ भने माथिको आई बटनमा गएर पनि लिङ्कलाई तिमीहरूले क्लिक गरेर चाहिँ यो भिडियो पुरा रूपमा हेर्न चाहिँ सक्छौ। अब क्वेसन नम्बर 10A को कुरा गर्नुपर्दा यहाँनिर फिगरमा चाहिँ हामीलाई ट्रायङ्गल एबिसी र त्यसको image A dash B dash C dash देखाइएको छ र क्वेसनले सोधेको छ in which axis is triangle ABC reflected to form triangle A dash B dash C dash. अब यसको लागि सर्वप्रथम हामीले चाहिँ एउटा लाइन ड्र गरौँ। यहाँ भर्टिकल लाइन ड्र गर्ने हो भने यो भर्टिकल लाइनलाई हामी के भन्छौँ त? पक्कै पनि वाइ एक्सिस। सो यो चाहिँ रिफ्लेक्सन अन वाइ एक्सिस भन्न मिल्छ। त्यस्तै गरी 10B को क्वेसन सल्भ गर्नुको लागि चाहिँ हामीलाई पोइन्ट ए र बी को कोअर्डिनेट्स लेख्नुपर्ने हुन्छ। सो यहाँ स्क्रिनमा देख्न सक्छौँ ए को कोअर्डिनेट्स -2, 2 छ भने पोइन्ट बी को कोअर्डिनेट्स चाहिँ -4, 5 रहेको छ। अब हामीलाई यहाँनिर यो कोअर्डिनेट यदि रिड गर्न आउँदैन भने तिमीहरूले कमेन्ट्समा कमेन्ट गर्न सक्छौ, कमेन्ट बक्समा गएर। अब यदि आउँछ भने पहिला यसको कोअर्डिनेट्सहरू लेख्ने। सो अब डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स निकाल्ने formula under root x2 minus x1 whole square plus y2 minus y1 whole square. यदि यो भिडियो अलि ढिलो लागिरहेको छ, तिमीलाई आउँछ भने भिडियोलाई थोरै स्पिड बढाएर हेर्न पनि सक्छौ। सो अब यो फर्मुलामा हामीले एबीको डिस्टेन्स निकाल्नु छ भने पहिलो कुरा त हामीले कम्पोनेन्ट्सहरू चिन्नु पर्यो। सो यहाँनिर अन्डर रुट भनिसके पछाडि अब यहाँ पोइन्ट ए को कोअर्डिनेट्स जुन छ -2, 2, यसलाई चाहिँ हामीले लेख्नु पर्दाखेरि चाहिँ एक्स कमा वाइ लेख्छौँ। त्यस्तै कोअर्डिनेट अफ बी पनि एक्स कमा वाइ हो। अब ए सुरुमा भएको हुँदा यसलाई x1 y1 लेख्ने, त्यस्तै गरी बी सेकेन्डमा भएको हुनाले यसलाई चाहिँ हामी x2, y2 लेख्ने। अब यसको बेसिसमा अब हामीले यहाँ फर्मुला लेख्नु पर्यो भने x2 चाहिँ -4 अनि माइनस अब x1 चाहिँ जुन हाम्रो -2 रहेको छ त्यो माइनसले यो फर्मुलाको माइनसलाई प्लस बनाउँछ। त्यो हिसाबले यहाँ चाहिँ -4 प्लस 2 को होल स्क्वायर प्लस अब पुनः y2 चाहिँ हाम्रो 5 माइनस अब y1 को कुरा गर्नुपर्दा त्यो त पोजिटिभ छ +2, त त्यो +2ले यो माइनसलाई चाहिँ माइनसै राख्छ। त त्यो हिसाबले यो चाहिँ -4 plus 2 whole square plus 5 minus 2 को होल स्क्वायर हुन्छ। अब यसरी AB equal to root under, अब यहाँ माइनस प्लस बिग्रिन्छ भने तिमीले क्यालकुलेटर युज गर्न सक्छौ। सो यो चाहिँ -2 को whole square plus 5 minus 2 चाहिँ 3 को होल स्क्वायर। यसरी AB इक्वल टु -2 को स्क्वायर चाहिँ +4 हुन्छ भने यतापट्टि 3 को स्क्वायर चाहिँ 9। त्यसरी AB equal to root under 13 units. अब 13 चाहिँ प्राइम नम्बर भएको हुनाले यसलाई फ्याक्टराइज गरिराख्न चाहिँ पर्दैन। अब कुरा गरौँ 10C को। यहाँ हामीलाई भनेको छ can a tetrahedron be made from an isosceles triangle, give reason भनेको छ। अब पहिलो कुरा यो एन आइसोसेलस भनेको एउटा आइसोसेलस ट्रायङ्गल भन्ने बुझिन्छ। त्यो हिसाबले त हामीले एउटा 2D फिगरले 3 डाइमेन्सनलको टेट्राहेड्रन बनाउन चाहिँ not possible भन्न सक्छौँ। सायद यो मिस्टेक होला क्वेसन। यदि एन नभएको केसमा चाहिँ है हामीले चाहिँ चारवटा ट्रायङ्गुलर फेसेस इक्विलेटरल ट्रायङ्गल हो भने मात्रै हामीले चाहिँ टेट्राहेड्रन बनाउन सक्छौँ। अब आइसोसेलस ट्रायङ्गलबाट मात्रै बनाउँदाखेरि चाहिँ त्यो एजको लेन्थ चाहिँ एकअर्कासँग राम्रोसँग फिट हुँदैन, यो कुरालाई ध्यान दिने। सो यसको एन्सर चाहिँ हामीले नो नै भन्ने है।
अनि पुनः यसलाई पनि
अब क्वेसन नम्बर 11 को लागि चाहिँ हामीलाई एउटा रफ स्केच चाहिन्छ। त्यसको लागि यहाँनिर यो प्यारलेलोग्रामको कन्स्ट्रक्सन भएको हुँदा मैले एउटा प्यारलेलोग्राम जस्तै सेपको एउटा फिगर चाहिँ बनाएँ।
अब रफ स्केच कसो भएको हुनाले यो रफ स्केच भएको हुनाले अब यसरी बनाउन सक्छौँ।
यसमा मेजरमेन्ट चाहिँदैन, जस्ट एउटा त्यो सेपको मात्रै बनाउने।
अब नाम कसरी लेख्ने त?
अब यहाँ हेर्न सक्छौँ हामीलाई चाहिँ यो प्रश्नमा डिसी 5 सेन्टिमिटर भन्यो।
हेर्न सक्छौँ यो डिसी 5 सेम भएको हुनाले यहाँनिर चाहिँ बेस पनि लेख्नुपर्ने हुन्छ।
त्यस्तै गरी यहाँनिर मैले डिसी लेख्छु, बेस हो हाम्रो त्यो।
त्यो अनुसार बिसी दिएको छ 4 सेन्टिमिटर अनि एडिसी चाहिँ दिएको छ 120।
त्यस्तै गरिकन यहाँ बिसी 4 सेन्टिमिटर र एङ्गल एडिसी चाहिँ 120 डिग्री भनेको छ।
अब नाम लेख्नको लागि यहाँनिर डिसी यानि कि मैले चाहिँ यहाँनिर डिसी दिएको हुनाले यहाँ सी लेख्छु, यहाँनिर डी लेख्छु है।
अब नाम लेख्ने क्रममा चाहिँ यहाँनिर मैले सिडी 5 सेन्टिमिटर चाहिँ लिन जाँदैछु, डिसी अथवा सिडी। मैले चाहिँ अहिले सीलाई अगाडि राखेको छु।
यसरी यो 5 सेन्टिमिटर भयो।
सो यो मेरो चाहिँ 5 सेन्टिमिटर भयो।
अब यसरी चाहिँ मैले लेख्छु भने अब एबिसिडीमा सीभन्दा अगाडि ए आउँछ र यो बी यहाँ लेख्ने, अब बीभन्दा अगाडिको ए चाहिँ यहाँ, यसरी अर्डरमा चाहिँ लेख्नुपर्ने हुन्छ।
अब यसको बेसिसमा चाहिँ ए र बीलाई कता राख्ने भन्दा सी यहाँ भएको हुनाले मेरो सी भन्दा अगाडिको बी चाहिँ यो पोइन्टमा आउनु पर्यो र ए चाहिँ ठ्याक्कै त्यसको अपोजिटमा।
हेर त, ए, ए पछि यो बी, बी पछि यो सी, सी पछि यो हाम्रो डी
सो that यो चाहिँ ए बी अनि त्यस्तै गरेर सी डी भनेर एउटा चाहिँ प्यारलेलोग्राम एबिसिडी बनेको छ।
यसरी चाहिँ हुन्छ।
अब भाइ बहिनीहरूले यसलाई यसरी नै लेख्नुपर्छ भन्ने छैन। अब डीको ठाउँमा सी राख्छौ भने सी भन्दा माथि ए को ठाउँमा चाहिँ बी हुन जान्छ भने बीको ठाउँमा ए राख्यो भने पनि क्लकवाइज बेसिसमा यो चाहिँ एबिसिडी एउटा प्यारलेलोग्राम चाहिँ बन्छ। हामीले जहिले पनि यो प्यारलेलोग्राम बनाउँदै अर्डरलाई चाहिँ ख्याल गर्ने है, जिगज्याग हुनु भएन, एबिसिडी क्लकवाइज अथवा एन्टी क्लकवाइज हुनु पर्यो। अब त्यस्तै गरी बिसीको मेजरमेन्ट लेखौँ। यहाँनिर क्वेसनमा चाहिँ हामीलाई बिसी 4 सेन्टिमिटर भनेको छ, त मैले यहाँ 4 सेन्टिमिटर भनेर मार्क गरेँ। अब एङ्गल एडिसी 120 भन्दाखेरि चाहिँ कहाँनिर राख्ने त भन्दा बिचमा डी भएको हुनाले मैले डीमा मार्क गरेर 120 डिग्री लेखेँ। बुझेनौ भने यसलाई पुनः रिपिट गर्न सक्छौ। अब प्रपर्टिज अफ प्यारलेलोग्राम अन्तर्गत अपोजिट साइड इक्वल हुने हुँदा सिडी 5 cm भएको हुनाले एबी पनि 5 सेन्टिमिटरै हुन्छ। सो मैले त्यसलाई चाहिँ हाइलाइट गरेँ सर्कल गरेर। त्यस्तै एडी पनि हाम्रो 4 सेन्टिमिटर। यसरी चाहिँ हामीले पहिला एउटा रफ स्केच बनाउनु पर्ने हुन्छ। सो अब हामीले चाहिँ रफ स्केचमा भएअनुसार सिडी 5 सेन्टिमिटर पहिला ड्र गर्ने होरिजेन्टल लाइन। अब यो लाइन ड्र गरिसकेपछि स्केललाई साइडमा राखेर तुरुन्तै यहाँ सी र डी चाहिँ लेबलिङ गरिहाल्नुपर्छ। धेरै भाइ बहिनीहरूले यो कुरा चाहिँ छुटाउँछ, त पछि गएर प्रब्लम हुन्छ है। सो सिडी मैले लेबलिङ गरेपछि यसको मेजरमेन्ट पनि लेखिहाल्ने। सो अब चाहिँ यो धेरैले बिसी 4 सेन्टिमिटर नाप्ने गर्छ, त्यस्तो मूर्ख काम नगर्ने, किनभने हामीले रफ स्केचलाई हेरेर त्यसको अकर्डिङ बनाउनु पर्ने हुन्छ। सो सबभन्दा पहिला हामीले पोइन्ट डीमा चाहिँ 120 डिग्री बनाउनु पर्छ। सो अब यसको लागि चाहिँ हामीले कम्पासको प्रयोग गरेर, यदि भाइ बहिनीहरूलाई एङ्गल बनाउन आउँदैन भने माथि आई बटनमा क्लिक गरेर तिमीहरूले प्लेलिस्ट हेर्न सक्छौ एङ्गल कन्स्ट्रक्सन कसरी गर्ने भनेर। यो जानकारीसँगै अब मैले कम्पासको टिपलाई लगेर पोइन्ट डीमा राखेँ र एउटा आर्क लेन्थ लिएर फिक्स आर्क लेन्थ हामीले चाहिँ डीबाट एउटा सेमी सर्कल चाहिँ बनाउन सक्छौँ। सो यहाँ स्क्रिनमा देखाए जस्तै गरी तिमीहरूले चाहिँ आर्क लेन्थ एउटा कुनै फिक्स लिने र कम्पास चाहिँ टाइट बनाउनु पर्छ ताकि नसरोस्। त्यसपछि सेमी सर्कल बनिसकेपछि यो स्क्रिनमा देखाए जस्तै 0 डिग्रीबाट चाहिँ त्यही सेम आर्क लेन्थले काट्ने। सुरुमा काटेको आर्क लेन्थ चाहिँ हाम्रो थोरै मेरो कम्पास सर्यो, यो चाहिँ हाम्रो 60 डिग्री हुन्छ। यदि एङ्गलमा कन्फ्युजन छ भने प्रोटेक्टर युज गर्न सक्छौँ। सो अब आर्क लेन्थलाई नघटाइकन पुनः 60बाट चाहिँ यदि मैले फेरि अर्को आर्क लिएँ सेम आर्क लेन्थले भने यसरी बन्ने चाहिँ हाम्रो 120 डिग्री हुन जान्छ। सो यहाँनिर मलाई डीमा 120 डिग्री चाहिएको हुँदा अब म कम्पासलाई बिदाई गर्दै पोइन्ट डीमा स्केललाई राख्छु र भर्खरै काटेको 120 डिग्रीको जुन पोइन्ट अफ इन्टरसेक्सन छ त्यहाँनिर चाहिँ मैले सिधा बनाएर अब एउटा लाइन चाहिँ ड्र गर्छु। अब यो लाइन कति ड्र गर्ने त भन्दा एटलिस्ट 4 सेन्टिमिटरभन्दा चाहिँ बढी हुनुपर्ने हुन्छ है। यो कुरा चाहिँ विचार गर्ने, किन हामीले 4 सेन्टिमिटर बनाउनु पर्ने हुन्छ अब त्यो 120 डिग्रीमा। अब यहाँ बिसी 4 cm दिएको हुँदा हामीले एडीमा चाहिँ 4 किन बनाएको हो भन्ने कुरा त तिमीहरूले पक्कै प्रपर्टीबाट बुझ्यौ होला। त्यसको लागि पनि हामीलाई रफ स्केच चाहिँ कम्पलसरी हुन्छ, यो कुरा चाहिँ ध्यान दिने। कुनै पनि कन्स्ट्रक्सन गर्नुको लागि without rough sketch construction possible हुँदैन। यो कुरालाई मनन गर्दै अब हामी ढिला नगरिकन यो एडी जुन 4 सेन्टिमिटर छ मैले यहाँ कम्पासले नाप्न गएको छु, त्यो यसरी नाप्ने, स्क्रिनमा देखाए जसरी नै तिमीहरूले पनि मेजर गर्न सक्छौ। अब यहाँ चाहिँ स्केलले भन्दा कम्पासले नै नाप्नुपर्ने हुन्छ। सो डीमा राखेर एउटा यो भर्खरै तानेको लाइनमा चाहिँ मैले स्क्रिनमा देखाए जस्तै गरेर आर्क चाहिँ तिमीहरूले ड्र गर्न सक्छौ। सो अब यसरी यहाँनिर एउटा सानो मार्क गर्ने, म चाहिँ यहाँ कलर चेन्ज गर्न जाँदैछु ताकि तिमीहरूलाई बुझ्न सजिलो होस्। सो मैले यहाँ रेड इङ्कले 4 सेन्टिमिटरको आर्क ड्र गरेँ। अब त्यहाँनिर लेबलिङ चाहिँ गरिहाल्नुपर्छ। सो त्यो पोइन्टको नाम चाहिँ रफ स्केचमा लेखे अनुसार त्यसलाई हामीले ए लेखेर लेबलिङ गर्न जरुरी हुन्छ।
धेरै भाइ बहिनीहरूले चाहिँ यो लेबलिङ गर्न छुटाउँछ र पछि गएर चाहिँ कहाँबाट कति काट्ने भन्ने कुरामा कन्फ्युजन हुने गर्छ। सो रफ स्केच बनाउने र रफ स्केचमा भए अनुसारको लेबलिङ चाहिँ गर्दै जाने, त्यसले गर्दा कुनै कन्फ्युजन हुँदैन। अब तिमीहरूलाई थाहा छँदैछ, यो 4 सेन्टिमिटर ड्र गरिसके पछाडि हाम्रो सबै यो टिक लगाएको एङ्गलहरू भइसक्यो। अब एबीमा हामीले 5 सेन्टिमिटर ड्र गर्नुपर्ने छ, रफ स्केचले हामीलाई त्यो कुरा बताइराखेको छ। सो मैले के गर्छु त, पुनः कम्पासको प्रयोग गरेर यहाँ मेरो थोरै ह्याङ भएर यो कम्पास चाहिँ थोरै ढिलो सर्यो। सो मैले 5 सेन्टिमिटर मेजर गरेँ। अब त्यो 5 सेन्टिमिटरले एबाट चाहिँ लेफ्ट साइडतिर, किन हाम्रो बी त लेफ्टतिर छ, सो त्यही अनुसार हामीले 5 सेन्टिमिटरको आर्क लेन्थ लिएर पोइन्ट एबाट चाहिँ यहाँ थोरै चिप्लियो, तिमीले राम्रोसँग बनाऊ। ओके, सो यसरी स्क्रिनमा देखाए जस्तै गरेर चाहिँ तिमीहरूले पनि स्टेप बाई स्टेप चाहिँ कन्स्ट्रक्सन गर्न सक्छौ। यदि नबुझेको केसमा रिपिट गर्दै, भिडियोलाई पज गर्दै, हेर्दै, बुझ्दै, सिक्दै फेरि गर्न सक्छौ। सो मैले पुनः यहाँ 5 सेन्टिमिटर कम्पासबाट डाइरेक्ट नापेँ, भिडियो लामो नबनोस् भन्नको लागि। तिमीहरूले चाहिँ कम्पास र स्केलको प्रयोग गरेर नाप्ने। त्यसरी 5 सेन्टिमिटर लिइसके पछाडि हामीले यहाँनिर एबाट लेफ्ट साइडतिर बी भएको हुँदाखेरि ए पोइन्टमा कम्पासको टिपलाई राखेर 5 सेन्टिमिटरले लेफ्ट साइडतिर चाहिँ आर्क ड्र गर्न जाँदैछौँ। सो यहाँ मेरो थोरै कम्पासले चाहिँ दुःख दिइराखेको छ। यसरी मैले स्क्रिनमा देखाए जसरी तिमीहरूले पनि आर्क चाहिँ ड्र गर्न सक्छौ। अब एबाट बीको 5 सेन्टिमिटरको आर्क ड्र गरिसकेपछि अब के गर्ने भनेर भाइ बहिनीहरूलाई कन्फ्युजन हुनसक्छ। त्यसको सल्युसन तिमीहरूले यहाँ रफ स्केचमा हेर्न सक्छौ। अब बिसी 4 cm त बाँकी नै छ। सो पुनः मैले कम्पासलाई सी पोइन्टमा राख्दै त्यहाँबाट 4 सेन्टिमिटरको मेजरमेन्ट लिने। तिमीहरूले चाहिँ कम्पासलाई स्केलमा राखेर 4 cm नाप्न सक्छौ। त मैले यहाँ यसरी 4 सेन्टिमिटर लिएँ भने अब त्यही 4 सेन्टिमिटरको मेजरमेन्टले त्यो अघि बनाएको आर्कलाई चाहिँ काट्न कोसिस गर्छु। त यसरी मेरो त्यहाँनिर दुईवटा आर्कको पोइन्ट अफ इन्टरसेक्सन आएको छ। सो अब स्केलको प्रयोग गरेर पोइन्ट सीमा स्केललाई राखेर त्यो पोइन्ट अफ इन्टरसेक्सनलाई मैले चाहिँ जोड्ने कोसिस गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर एउटा चाहिँ लाइन सेगमेन्ट ड्र गर्न जाँदैछु। स्क्रिनमा देखाए जसरी नै तिमीहरूले पनि स्टेप बाई स्टेप यसलाई फलो गर्न सक्छौ। सो यसरी चाहिँ मैले एउटा यहाँनिर लाइन ड्र गरेँ। अब पुनः यो पोइन्ट ए र त्यो पोइन्ट बीलाई चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। सो त्यो बी चाहिँ पहिल्यै लेखेको राम्रो, अब मैले त्यहाँ नलेखे पनि त्यो मेरो पोइन्ट बी नै हो। अब मैले यसलाई जोड्छु। अब बी पहिल्यै लेखेर जोड्न चाहिँ राम्रो हुन्छ, भाइ बहिनीहरूले यो कुरा ध्यानमा राख्ने। सो अब मैले चाहिँ जोडिसकेँ त अब मैले सम्झिएर त्यो ठाउँमा चाहिँ पोइन्ट बी भनेर लेबलिङ गर्छु। त यसरी हाम्रो प्यारलेलोग्राम चाहिँ कन्स्ट्रक्ट भएको छ। अब अन्तिममा यसमा हामीले एउटा कन्क्लुजन चाहिँ लेख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले यहाँ here parallelogram ABCD is constructed भनेर भन्न सक्छौँ। त यसरी हामीले कन्स्ट्रक्सन गरेर कन्क्लुजन लेखे बापत यहाँनिर हामीले यहाँ उल्लेख गरिएको मार्क्स, यानि कि कति मार्क्स छ भन्दा कन्स्ट्रक्सनको चाहिँ 3 मार्क्स हामी सजिलै प्राप्त गर्न सक्छौँ। आशा छ भाइ बहिनीहरूले बुझ्यो होला। नबुझेको केसमा के गर्ने पक्कै भाइ बहिनीलाई थाहा छ। भिडियोलाई रिवाइन्ड गर्ने, हेर्ने र कुनै समस्या भएमा तिमीहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ सक्छौ।
अब हामीले यो क्वेसन नम्बर 11 बीलाई चाहिँ सल्भ गर्न जाँदैछौँ। अब यसको लागि यो कङ्ग्रुएन्सी प्रुभ गर्नको लागि हामीलाई चाहिँ एक्जियम्स पहिला थाहा हुनुपर्छ। सो पहिलो एक्जियम चाहिँ हाम्रो आरएचएस यानि कि राइट एङ्गल हाइपोटेनस साइड, अनि एसएसएस साइड साइड साइड, त्यस्तै गरेर एसएएस साइड एङ्गल साइड, अर्को एएसए एङ्गल साइड एङ्गल र अन्तिममा एएएस जुन भनेको चाहिँ एङ्गल एङ्गल साइड। यी एक्जियम चाहिँ पहिला भाइ बहिनीहरूले याद गर्नुपर्ने हुन्छ है। अब यहाँनिर दिएको ट्रायङ्गल मार्किङ गरौँ। सो ट्रायङ्गल एबिसीमा मैले अब एबिसीलाई चाहिँ ब्ल्याक इङ्कले अलिकति हाइलाइट गर्न जाँदैछु ताकि तिमीलाई बुझाउन सजिलो होस्। सो यो हाम्रो बन्यो ट्रायङ्गल एबिसी जुन चाहिँ मैले ब्ल्याक कलरको बोल्ड इङ्क चाहिँ युज गरेँ। अब त्यस्तै गरेर अर्को हाम्रो ट्रायङ्गल रहेको छ एडिसी, यसलाई पनि मैले चाहिँ यसरी मार्किङ गरेँ ताकि तिमीलाई बुझाउन सजिलो होस्। एक्जियम चिन्नुभन्दा अगाडि चाहिँ हामी पहिला यहाँनिर यसको फिगरको प्रपर्टिजहरूको बारेमा कुरा गरौँ। सो यहाँ क्वेसनले हामीलाई चाहिँ एबिसिडी चाहिँ एउटा प्यारलेलोग्राम भनेको हुँदा अब प्यारलेलोग्रामको प्रपर्टिज अनुसार त अपोजिट साइड्सहरू इक्वल हुन्छन्, त्यो कारणले गर्दा यहाँनिर चाहिँ एबी इक्वल टु सिडी हुन जान्छ हो। सो मैले त्यसलाई चाहिँ त्यसरी मार्किङ गरेँ ग्रिन कलरले, सरी ब्लू कलरले, अनि एडीसँग पनि बिसी इक्वल हुन्छ। त फरक टाइपको चाहिँ मार्किङ गर्यो भने बुझ्न चाहिँ सजिलो हुन्छ। त यो हिसाबले यहाँ हेर्ने हो भने एसी चाहिँ दुईटै ट्रायङ्गलमा छ, एबिसीमा पनि एसी भेट्छौँ, एडिसीमा पनि एसी पाउँछौँ। That means यो एसी त दुईटैमा कमन रहेछ। अब कमन साइड त दुईटैको लागि बराबर हुन्छ, त त्यो हिसाबले यहाँ तिनटै साइड इक्वल देखियो। अब यसको कारणले गर्दाखेरि हामीले यहाँ के बुझ्नु पर्यो त भन्दा यहाँ दिएको यो पाँचवटा एक्जियमहरूमध्ये हाम्रो जुन यो एसएसएस छ, यहाँ चाहिँ थोरै मिस्टेक भयो, ओके, यो एसएसएस चाहिँ हामीले इक्वल देखाउनु पर्छ है। सो यो एसएसएस यो पाँचवटा मध्ये चाहिँ हाम्रो एसएसएस एक्जियम चाहिँ यसमा एप्लाई हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। सो अब एसएसएसको बेसिसमा चाहिँ हामीले यसमा कङ्ग्रुएन्सी प्रुभ गर्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ भाइ बहिनीहरूले पहिला एउटा टेबल बनाउने। अब टेबल चाहिँ तिमीहरूले पेन्सिल र स्केलको प्रयोग गरेर एउटा टेबल बनाऊ। यो चाहिँ क्वेसन नम्बर 11 को बीको लागि।
हामी के गर्छौँ त भन्दाखेरि यो साइडमा चाहिँ हामी स्टेटमेन्ट्सहरू लेख्छौँ।
टेबल बनिसके पछाडि टेबलमा चाहिँ हाम्रो दुईवटा कोलुम हुन्छ, जसमध्ये लेफ्ट साइडमा चाहिँ हामी स्टेटमेन्ट्स लेख्छौँ भने राइट साइडतर्फ चाहिँ त्यो स्टेटमेन्ट भ्यालिड हुनुको रिजनहरू चाहिँ हामीले राइट साइडमा लेख्नुपर्ने हुन्छ।
यो हाम्रो स्टेटमेन्ट्स, यतापट्टि चाहिँ हाम्रो हुन्छ है। अब यसको लागि चाहिँ सर्वप्रथम हामीले दुईवटा ट्रायङ्गल लिनुपर्ने हुन्छ।
सो अब हामीलाई यहाँ चाहिँ ट्रायङ्गल एबिसी र ट्रायङ्गल एडिसीलाई कङ्ग्रुएन्ट देखाउनु परेको हुँदा स्टेटमेन्ट 1 मा हामीले त्यो दुईवटा ट्रायङ्गललाई लिन्छौँ, जसको लागि चाहिँ in triangle ABC and triangle ADC लेख्ने।
सो एक नम्बरमा चाहिँ हामीले दुईवटा ट्रायङ्गलहरूलाई लिन्छौँ। कुन ट्रायङ्गल लिनु छ भनेर क्वेसनले दिएको छ। In triangle ABC and अर्को ट्रायङ्गल हाम्रो कुन हो त भन्दाखेरि ट्रायङ्गल एडिसी।
धेरैजसो भाइ बहिनीहरूले चाहिँ त्यहाँ सुरुमै नै इक्वल टु लेखिदिन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन है। सुरुमा हामीले ट्रायङ्गल लिएको हो, त्यो हुनाले बिचमा चाहिँ एन्ड लेख्ने, एएनडी एन्ड लेख्नुपर्ने हुन्छ।
हुन त यो एएनडी एन्डै लेखेको राम्रो हुन्छ है,
त्यो सिम्बल चाहिँ अब मैले युज गरिहाल्छु, त्यस्तो कहीँ मैले प्रयोग गरेको पाइएमा तिमीले बुझ्नु, त्यहाँ चाहिँ एएनडी एन्ड लेख्ने।
सर्ट फर्ममा लेख्नु बानी हुन्छ। यसमा चाहिँ हामीले रिजन केही पनि लेख्नुपर्ने हुँदैन, जस्ट हामीले दुईवटा ट्रायङ्गललाई हामीले लियौँ मात्रै।
सो अब यसको कुनै रिजन हुँदैन, हामीले जस्ट दुईवटा ट्रायङ्गल लिएको मात्रै हो।
अब त्यो अनुसार
अब यसमा चाहिँ अघि मैले भनेको एक्जियम एसएसएस चाहिँ हामी युज गर्न जाँदैछौँ।
हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम हामीले यहाँ एसएसएस लगाउने भनेर प्लान गऱ्यौँ नि होइन।
सो यसका तिनवटा पार्ट्सहरू हुन्छन्, जसमध्ये आई, आइआई र आइआइआई, जसमा चाहिँ हामी यो एसएसएसलाई युज गर्न चाहिँ जाँदैछौँ।
हाम्रो काम भनेको यहाँ एसएसएस एक्जियमलाई इम्प्लिमेन्ट गर्ने। र साइड साइड
अब सजिलोको लागि तिमीहरूले त्यसरी एसएसएस एक्जियमलाई त्यहाँ मेन्सन गर्यौ भने के पछि के लेख्ने भनेर तिमीहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सजिलो हुन्छ।
साइड। अब कसरी देखाउने त सर्वप्रथम म यहाँ चाहिँ के गर्न जाँदैछु,
सो फर्स्टको आईमा मैले साइड लिन जाँदैछु, त अब यो जुन साइड लिए पनि हुन्छ।
यहाँनिर पहिला म लिन्छु ट्रायङ्गल एबी।
सो मैले सबैभन्दा पहिला एबी साइड लेखेँ भने एबीसँग त्यसको अपोजिट side equal हुने हुँदा एबी इक्वल टु कुन साइड हो त, एबीको अपोजिटमा त डिसी छ।
ट्रायङ्गल एबिसीको साइड एबी, र एबी इक्वल to कुन साइड हुन्छ त भन्दाखेरि एबीसँग यो माथिको ट्रायङ्गल एबीको एबिसीमा ट्रायङ्गलमा एबीको BC equal हुन्छ।
सो त्यहाँनिर AB is equal to DC भनेर हामी लेख्छौँ।
एबी इक्वल टु यहाँ चाहिँ मैले डिसी भन्छु।
अब यसको कारण के हो भन्दाखेरि रिजन लेख्नुपर्ने हुन्छ त अपोजिट साइड अफ प्यारलेलोग्राम भनेर लेख्ने।
यसको रिजन भनेको चाहिँ के हो त भन्दाखेरि opposite sides of parallelogram, opposite
प्यारलेलोग्रामको अपोजिट साइड्सहरू त इक्वल हुन्छन्, त त्यो हिसाबले हामीले यहाँनिर रिजन लेख्दाखेरि चाहिँ opposite sides of parallelogram are equal.
side of parallelogram मैले सर्ट फर्ममा यसरी लेखेँ है।
अब सर्ट फर्म चाहिँ युज गर्न मिल्छ, अब ठाउँ पुग्दैन भने सकभर चाहिँ पुरै स्पेलिङ लेखेको राम्रो हुन्छ है।
अब त्यस्तै गरी पुनः सेकेन्डमा पनि मैले साइडलाई लिनु पर्यो। अब अर्को कुन साइड पनि जुन लिए नि हुन्छ। मैले एबी, ओके, मैले चाहिँ यो अर्को ट्रायङ्गल जुन एडिसी छ त्यहाँबाट म पहिला बिसीलाई लिन्छु।
सो अब हामी सेकेन्डमा जाउँ। सेकेन्डमा पुनः हाम्रो साइड छ, त अब अर्को साइड जुन लिए पनि हुन्छ। अब माथि लेखिसकेकोलाई लिन चाहिँ भएन।
सो मैले यहाँनिर बिसीलाई लिएँ त बिसी इक्वल्स डिसीसँग कुन इक्वल हुने भयो त भन्दाखेरि एडी है।
सो मैले चाहिँ यहाँनिर बिसी इक्वल टु चाहिँ एडी लिएको छु। एडी किन पहिला नलेखेको भन्ने केसमा मैले पहिला ट्रायङ्गल एबिसी लिने भनेर 1 नम्बरमा स्टेटमेन्टमा जनाइसकेको हुँदा पहिला ट्रायङ्गल एबिसीकै साइड चाहिँ लिनुपर्छ है।
किन भयो? सेम एज अबोभ, माथि जे भयो त्यही भएको, सो सेम एज अबोभ हो।
अब यसको रिजन पनि त्यही माथिकै भएको हुनाले मैले यहाँनिर सेम एज अबोभ लेखेँ।
अब थर्डमा हामीहरू पुनः साइड चाहिएछ।
अब तिमीहरूले पुनः त्यही सार्न पनि सक्छौ। त अब लास्टमा हाम्रो चाहिँ एउटा साइड बाँकी छ, त्यो साइड कुन होला त?
साइड त मैले यहाँ भनिसकेँ, एसी रिपिट भएको छ। त्यो हिसाबले एसी चाहिँ यसो हेऱ्यो भने यहाँ देख्यौ तिमीहरूले यो दुइटैमा कमन छ, दुइटैमा त्यो साइड एसी चाहिँ इक्वल भएको छ है।
अवश्य पनि त्यो चाहिँ हाम्रो अब बाँकी रहेको रिमेनिङ थर्ड साइड जुन चाहिँ एसी हो। त यहाँनिर दुईटै ट्रायङ्गलमा एसी भएको हुँदा AC is equal to AC।
so यहाँ चाहिँ हाम्रो यसको चाहिँ मेन कमन
अब यसको रिजन चाहिँ कमन साइड भएको हुनाले सो रिजनमा चाहिँ हामी कमन साइड्स भनेर लेख्न सक्छौँ।
साइड्स भनेर। यसरी चाहिँ हामीले यो एसएसएस एक्जियमलाई युज गरेर यो
त यसरी एसएसएस एक्जियमको बेसिसमा यी दुईटा ट्रायङ्गलहरू चाहिँ कङ्ग्रुएन्ट छन्। सो अब हामी चाहिँ स्टेटमेन्ट नम्बर 2 मा चाहिँ triangle ABC is congruent to triangle BDC भनेर लेख्नुपर्ने हुन्छ।
यसलाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन चाहिँ सक्यौँ है। so अब यहाँनिर चाहिँ हामीले ultimately के गर्ने त 2 नम्बरमा भन्दाखेरि ट्रायङ्गल अब इनमा भन्ने triangle ABC is congruent to triangle BDC भन्ने।
माथि एन्ड लेखेको थियौँ भने अब चाहिँ triangle ABC is congruent to triangle ADC भनेर लेखिदिने। अब मेन काम भनेको यहाँनिर रिजन के लेख्ने।
अब यसको रिजन चाहिँ के कारणले लेख्यो त भन्दाखेरि बाई कुन रुल लाग्यो यसमा, हामीले भर्खर हल्ला गरिसकेका छौँ, SSS
र यसको लागि चाहिँ हामीले जुन स्टेटमेन्ट 1 मा एसएसएस लेखेका छौँ नि, हो त्यसैलाई यहाँ राख्ने हो। सो यहाँनिर चाहिँ हामीले बाई एसएसएस axiom भन्न सक्छौँ।
यो रेकर्डिङमा होइन, यो अडियोमा SSSKS है।
त यसरी चाहिँ हाम्रो यो प्रुफ भएको छ। अब अन्तिममा टेबल बनाइसके पछाडि चाहिँ टेबललाई क्लोज गर्नु पर्यो र धेरैजसो भाइ बहिनीहरूले चाहिँ अब भ्यायो भनेर प्रुफ लेख्नै बिर्सिन्छ।
यसरी चाहिँ हाम्रो कङ्ग्रुएन्सी अन्तिममा चाहिँ हामीले
यो प्रुफ द्याटको केसमा चाहिँ हामीले प्रुफ लेख्न बिर्सनु हुँदैन।
अब त्यस्तै the table given below the monthly expenditure of a family of 3 month is given भनेर हामीलाई यसरी यहाँ दिएको छ।
so अब यो चाहिँ हाम्रो पहिलो सेटको अन्तिम प्रश्न, क्वेसन नम्बर 12।
वैशाखमा 24,000, जेठमा 28,000, असारमा 20,000 हो।
अब यहाँ तिमीहरूले हेर्न सक्छौ एउटा टेबल दिएको छ जसमा चाहिँ एउटा फ्यामिलीको मन्थली एक्सपेन्डिचर, त्यो पनि 3 महिना वैशाख, जेठ र असारको दिएको छ।
सुरुमा भन्यो represent the above information in pie chart. अब यसलाई हामीले पाई चार्टमा देखाउन जाँदैछौँ भने सर्वप्रथम पाई चार्टमा देखाउनको लागि चाहिँ हामीलाई टोटल एक्सपेन्डिचर चाहिँ निकाल्नुपर्ने हुन्छ।
यदि भाइ बहिनीलाई यो प्रश्न चाहिन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर डाउनलोड गर्न सक्छौ। यति भन्दै अब सबैभन्दा पहिला हामीले यो 3 महिनाको जम्मा खर्च चाहिँ निकाल्नुपर्ने हुन्छ।
र 12 नम्बरको सल्भ गर्नुभन्दा पहिला है हामीले चाहिँ पाई चार्टमा एङ्गल, यसको सेन्ट्रल एङ्गल निकाल्नुभन्दा पहिला चाहिँ हामी यसको टोटल एक्सपेन्डिचर चाहिँ हामी बनाउने हो।
सो 12 को एमा सबै कुरा छोडेर पाइ चार्ट बनाउनुभन्दा पहिला हामीले यसको चाहिँ टोटल भ्यालु चाहिन्छ। अब कहिलेकाहीँ टोटल भ्यालु दिन्छ त सिधै त्यसैलाई लेखिदिने, अब छैन भने अब यहाँ चाहिँ पहिला हामीले टोटल एक्सपेन्डिचर चाहिँ निकालौँ।
यहाँनिर टोटल एक्सपेन्डिचर कति बन्यो
अब त्यसको लागि यो 3 महिनाकै यो जुन भ्याल्युजहरू यहाँ दिएको छ यसलाई तिमीहरूले एड गरेर देखाउने है।
र यसको टोटल एक्सपेन्डिचर चाहिँ रुपिस, हामी सबै यो पैसाहरूलाई जोड्दै जाउँ।
सो त्यहाँ दिएको भ्याल्युजहरू कति कति छ त सबैलाई एड गर्दै जाने।
तिमीले जोड्न सक्छौ 24,000, 28,000 र 20,000, यो सबैलाई यहाँनिर 24।
सो त्यो भनेको 24,000 प्लस 28,000 प्लस 20,000, त अलटुगेदर कति हुन्छ ल निकाल्ने। सो यहाँ 3 महिनाको टोटल एक्सपेन्डिचर चाहिँ रुपिस 72,000 आएको छ। अब हामीले चाहिँ सेन्ट्रल एङ्गलको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी वैशाख महिनाको सेन्ट्रल एङ्गल चाहिँ निकालौँ। सो वैशाख महिनाको चाहिँ सेन्ट्रल एङ्गल भनेको यहाँनिर वैशाखको जम्मा जम्मी खर्च आएको छ 24,000, त त्यो हिसाबले चाहिँ 24,000 अनि अपनमा के राख्ने त ल त कमेन्ट गर। अपनमा चाहिँ जहिले पनि त्यो टोटल एक्सपेन्डिचर चाहिँ राख्नुपर्छ। कहिलेकाहीँ चाहिँ टोटल एक्सपेन्डिचर दिएको हुन्छ, त्यो अवस्थामा सिधै नजोडी लेख्न नै पाइन्छ। सो अब यसलाई चाहिँ इन्टु केले मल्टिप्लाई गर्ने, अब यो फ्र्याक्सन पर्सेन्टेज हो भने चाहिँ फ्र्याक्सनलाई इन्टु 100% गर्नुपर्छ। अहिले यो पाइ चार्ट भएको हुनाले चाहिँ हामी 360ले मल्टिप्लाई गर्छौँ, सिम्पल छ। क्रमशः अब हामीले जेठ र असारको पनि फ्र्याक्सनमा एक्सप्रेस गरेर चाहिँ इन्टु 360 गरेर क्यालकुलेट गऱ्यौँ भने यो 3 महिनाकै जुन यो खर्चको चाहिँ हाम्रो सेन्ट्रल एङ्गल आउँछ। अब त्यो बेसिसमा चाहिँ अब हामीले यसलाई चाहिँ पाइ चार्टमा बनाउनको लागि एउटा सर्कल ड्र गर्ने। अब योसँग रिलेटेड पाइ चार्ट कसरी बनाउने भनेर यदि भाइ बहिनी आउँदैन भने यहाँ माथिको आई बटनमा क्लिक गरेर पनि तिमीहरूले हेर्न सक्छौ। त यसलाई यहाँ चाहिँ मैले एउटा डेमो देखाउँदैछु। त सेन्टरबाट एउटा सर्कमफरेन्सको कुनै पोइन्टमा लैजाने र त्यो डाइरेक्सन, यो एरोको डाइरेक्सनमा चाहिँ हामी प्रोटेक्टर राखेर एङ्गल चाहिँ मेजर गर्छौँ। त्यसको लागि यो माथिको आई बटनमा गएर हेर्न सक्छौ। यति भन्दै मैले यसलाई चाहिँ स्किप गरेँ ताकि यो भिडियो लामो नहोस्। अब हामी प्रश्न नम्बर 12 को सबैभन्दा अन्तिम प्रश्न क्वेसन नम्बर 12 को बी सल्भ गर्न जाँदैछौँ। त यहाँ हेर्न सक्छौ क्वेसनले हामीलाई चाहिँ एभरेज एक्सपेन्डिचर, यो 3 महिनाको एभरेज एक्सपेन्डिचर कति हुन्छ भनेर सोधेको छ। अब एभरेज यानि कि मिन, अब मिन निकाल्ने फर्मुला के हो त? पक्कै पनि त्यो चाहिँ summation x upon n. So यहाँनिर एक्सपेन्डिचर, हाम्रो average expenditure of 3 month निकाल्नको लागि चाहिँ पहिला कुरा फर्मुला चाहिँ समेसन एक्स यानि कि sum of data upon n यानि कि नम्बर अफ डाटा। त यहाँ हेर्न सक्छौ समेसन एक्सको लागि त्यहाँ दिएको तिनटै भ्यालुहरू जोड्ने। अब यो तिनटै भ्यालु जोड्दा त अघि हामीले जोडिसकेछौँ, यो रुपिस 72,000 आएको छ होइन, पाइ चार्ट बनाउँदै लेखेको कुरा हो। सो यो तिनटै भ्यालुलाई मैले स्क्रिनमा देखाए जसरी नै लेख्ने र एड गरेको चाहिँ हामीले त्यहाँ त्यसरी देखाउनु पर्छ डाइरेक्ट लेख्नुभन्दा। सो 72,000 डिभाइडेड बाई 3 कति हुन्छ त? हो, यो चाहिँ 24,000, 3 times 24 equal to 72। त यसरी हाम्रो एभरेज एक्सपेन्डिचर आयो। अब सबै भाइ बहिनीहरूले बिर्सिन नहुने कुरा भनेको यो रुपिज भएको हुनाले हाम्रो एन्सर चाहिँ रुपिजमा आउनुपर्छ। यसरी हामीले यो सल्भ गरेका छौँ। आशा छ भाइ बहिनीहरूले यो सेट 1 चाहिँ सल्भ गर्ने तरिका बुझ्यो होला। अब सेट 2 को लागि अन्तिममा यो भिडियोको अन्तिममा तिमीहरूले चाहिँ लिङ्क पाउनेछौ, त्यहाँ गएर ट्याप गरे पनि भयो अथवा सिम्पली डिस्क्रिप्सनमा पनि जान सक्छौ, अथवा यो जुन क्युआर कोड मैले चाहिँ स्क्रिनमा देखाएको छु यसलाई स्क्यान गरेर तिमीहरू यो वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्छौ, जहाँ चाहिँ मैले सल्भ गरेका क्वेसन पेपरहरू र त्योसँग रिलेटेड भिडियोहरू चाहिँ राखिदिनेछु। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।